एभ्रिवान, के छ के छ, सन्चै आरामै त हुनुहुन्छ नि है। म फेरि पनि आइसकेको छु M20 भ्लगमा है। भ्लग नबनाएको ठ्याक्कै एक हप्ता जस्तो भयो होला, भ्लग बनाएको थिएन। फेरि आज म कोदाली लिएर पछाडि यो छ नि खाना लिएर है चट्ट म चाहिँ फेरि काममा निस्केको छु। समथिङ एक हप्ता भयो, किनभने म बिजी पनि थिएँ। अब यहाँनिर अब अर्काको काम गर्नुपर्ने, अलिकति बिजी पनि भइन्छ है। अब कतिखेर अब त्यो साउनैसँगै हुन्छ नि त, त्यतिखेर अब भ्लग बनाउन अलिकति असहज हुन्छ क्या। अब काम गर्दा गर्दै अब भ्लग बनाउन थालियो भने त कराउँछ नि त होइन। त्यो भएर चाहिँ मैले एक हप्ता जस्तो मैले भ्लग बनाएन है। अब त्यति भ्यू पनि आउँदैन। अब मन त लाग्छ नि है, मन त भ्लग बनाइराख्न मन लाग्छ, तर भ्यूले गर्दाखेरि लास्टै समस्या पारेको छ है। सब्सक्राइब पनि थोरै छ, 11 जना सब्सक्राइबर भनेपछि कति तल छु म है। सपोर्ट गरिदिनु होला। म चाहिँ फेरि आज चाहिँ तौलियाहरू बनाउनु छ कि यहाँ यो स्याउको फेदमा खोद्नु पर्ने क्या, कोदालीले खोद्नु पर्ने, अनि त्यसमा चाहिँ दबाई सबाई सबै मिलाउनु पर्छ नि त। गाह्रो छ हौ नेपालीलाई यहाँ काम गरी खान, गाह्रो छ नि हौ। लौ त साथीहरू, ठ्याक्कै काम गर्ने ठाउँमा पुगियो है। अब म चाहिँ काम सुरु गर्छु। गाह्रो छ नेपालीलाई काम गरी खान है। यहाँहरू सबैहरू गोडमेल गर्नुपर्ने हो है। यहाँहरू चाहिँ के यहाँहरू छ नि, यो जुन यो वरिपरि खन्नुपर्ने के है यिनीहरूको, अनि त्यसपछि सबै स्याउहरू हो कि योहरू। अनि त्यो भएर आज दिनभरि यहीँ खनेर बस्ने हो है। गाह्रो छ नेपालीमा, नेपालमा केही गरेर खान सकिन्न, के गर्नु हौ के गर्नु, काम गरेर त खानु पर्यो नि। काम गर्ने भनेर जन्मेको मान्छे भइएछ है, काम गरेर त खानु पर्यो नि। यस्तो बनाउनु पर्ने रहेछ क्या है। यसरी बनाएपछि खै के हुन्छ अब त्यो त मलाई थाहा भएन। हामीलाई त पैसासँग सरोकार हुन्छ, कामसँग सरोकार हुँदैन। यस्तो बनाएर अनि त्यसपछि यसमा दबाई पनि हाल्नुपर्ने। सो गाइस, अब चाहिँ अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। गर्मी पनि धेरै छ यहाँनिर है। गर्मीमा भए पनि चिसो भए पनि काम त गर्नै पर्यो होइन र हजुर। काम गर्दैछु। पानी प्यास लाग्यो कि, अनि पानी लिएर उता जाँदैछु। हात हेर्नुहोस् न कस्तो भइसकेको छ। अनि अब 12:30 भइसक्यो, थोरै छिनमा 1 बजेसम्म म खानासाना खान्छु होला। अनि खानासाना खाएर अनि यसरी नै दिन बित्दैछ हौ मेरो त, गाह्रो छ नि हौ, गाह्रो। ओह, यता यता कहाँ हो कहाँ यो त। हामीहरू आएको चाहिँ यताबाट आएको, यो डाँडाहरू काटेर चाहिँ भित्र आउनुपर्छ। हामीहरू यदि घर जाने, नेपाल जाने भयो भने हो त्यहीँबाट जानुपर्ने हो। जुन बादल छ नि हो त्यहाँबाट अनि उता गयो भने सिमला भेटिन्छ। सिमलाबाट अनि 5-6 घन्टा पछि भेटिन्छ चण्डीगढ। अनि चण्डीगढबाट एक दिन समथिङ एक दिनभरि गाडीमा हिँड्यो भने नेपालगञ्ज पुगिन्छ है। पुग्ने त अब यस्तै हो, अब 5-6 महिना अझै यतै बस्छु होला म, अनि बल्ल मात्रै घर फर्किन्छु। यो खाना किनभने टाढा भयो कि त्यहाँ उता, अनि टाढा भयो भने त अब कतै कतैबाट कुकुर यताउति आउँछ नि त। यहाँ फेरि भालु पनि आउँछ क्या, भालुले कतै पानी सानी लगिदिएला है, रोटीसोटी लगिदियो भने त के खानु नि, दिनभरि भोकै मर्नु नि। दबाई पनि यहीँ छ, कोदाली यहाँ छ, योहरू सबै खन्नुपर्ने हो आजै है। ए बादल लागिरहेछ, बर्खायाममा कहिले पानी कहिले घाम, यस्तै हो, मौसमले साथ त्यति दिँदैन, त्यस्तै छ। अब चाहिँ म खानासाना खाएर आराम गरिरहेको छु। 1 बज्यो, थोरै पछि अब 2 बजेतिर फेरि उही काम सुरु हुन्छ मेरो है। भिडियो हेर्दै गर्नुहोला है त, मन परेमा लाइक अनि सेयर अनि फर्स्ट अफ अल त सब्सक्राइब गर्न नभुल्नुहोला है। है गाइस, गाह्रो छ गाह्रो। ल ल गाइस, अब खानासाना खाएर फेरि काममा लाग्यो है। सुतेछ पनि है 1 घन्टा जति। ल त खानासाना खाइयो है। यो सुनसान ठाउँमा एक्लै काम गर्दाखेरि त कस्तो नरमाइलो लागेको है। अब नेपालमा हुँदाखेरि त चट्ट साथीहरू साथीभाइ सबजनासँगै मिलेर काम गरेको मान्छे यहाँनिर एक्लै यत्रो जङ्गलमा काम गर्नुपर्दा मलाई लास्टै झ्याउ लाग्छ। के गर्नु, पैसा पनि चाहिएको छ, झ्याउ लागेर भएन है, पैसा पनि कमाउनु पर्यो है गाइज। मैले के देख्यो, मङ्गलदेव पूजा धुप डिलक्स। ए अँ साँच्ची, यो अस्ति सेउ टिप्दाखेरि चाहिँ यहाँनिर यो पूजा गर्छ के, यो उद्घाटन गर्ने बेला चाहिँ त्यो बेला ल्याएको हुनसक्छ यो मङ्गलदेव पूजा धुप अरे। हो गाह्रो छ जिन्दगी चलाउन है, गरी खानु गाह्रो छ गाइज है त। ल गाइज, मेरो काम चाहिँ सकियो आज है। म चाहिँ अब 6 बजिहाल्यो, घर जान्छु, रुम जान्छु है। अनि काम त सकियो है, तपाईँहरूको काम सकिया छैन, एकैछिन रुक्नुहोस्। सब्सक्राइब गर्न त भुल्नुहुन्छ क्या हो तपाईँहरूले, प्लिज सब्सक्राइब गर्नुहोस्, यत्तिकै हेरेर त्यत्तिकै नजानुहोस् है, सब्सक्राइब प्लिज। अब अर्को भिडियोमा भेटौँला। Thank you,